स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुन 14 स्याटरडे हो, शनिबार हो। सरी, हिजो मैले डेट मिस्टेक भने, त्यसको लागि सरी। र त आज अस्ति मैले नेप्सेको एनालाइसिस गरेको छुइनँ, जुन म आज गर्छु तपाईँलाई भन्छु। र साथीहरू के छ भने तपाईँले भनेको स्टकहरू पनि एनालाइसिस गर्छु, तर हिजो टिकटकमा गएर हेर्नुभयो भने सिएसडिसीको बारेमा चाहिँ एकजना साथीले चाहिँ डबल हुन्छ भनेर भन्नुभएको छ है त। उहाँले डबल हुन्छ, बुलमा डबल हुन्छ भनेर भन्नुभएको छ क्या। र त्यो साथीहरूलाई चाहिँ सबैजनालाई चाहिँ एउटा कुरा, बुलमा त सबै डबल हुन्छ, बुलमा सिएसडिसी मात्र डबल हो, यो के अरे सिएसडिसी मात्र हुँदैन। अब सिएसडिसी अहिले कति छ त, 2600बाट कति हुनु पर्यो भने त 5200 हुनु पर्यो डबल हुनलाई। कति हुनु पर्यो? 2600बाट 52 हुनु पर्यो है त। तपाईँ एउटा हिसाब गर्नु है, यो अहिले 2600बाट चाहिँ कहाँ जानु पर्यो? 5200 समथिङमा जानु पर्यो, अनि डबल हुन्छ होइन। तर योभन्दा सजिलो तरिकाले कुन हुन्छ भने कुनै 200को स्टक किन्नुभयो भने, तपाईँले 200को स्टक किन्नुभयो भने यो 400 भयो भने तपाईँलाई कुनमा फाइदा हुन्छ? माथिकोमा फाइदा हुन्छ कि तलकोमा फाइदा हुन्छ? तलकोमा फाइदा हुन्छ हो कि होइन? किनभने यसमा धेरै फाइदा हुन्छ, किनभने घट्ने चान्स पनि थोरै हुन्छ। तर जब यो घट्छ तब अझ नराम्रोसँग घट्छ। त्यसैले भनेको यस्तो स्टकतिर लाग्ने होइन। बुलमा त सबै डबल हुन्छ, बुलको होइन, बुलमा सबै डबल हुन्छ, कुनै शङ्का छैन। तर के छ भने अब यस्तो स्टक पनि डबल हुन्छ, तर घट्दाखेरि नराम्रोसँग घट्छ। त्यसैले हामीले सस्तो खाले स्टक खोज्नु, प्राय बुलमा ठिकठाकको स्टक पनि डबल हुन्छ है त, प्राय डबल भइहाल्छ। त्यसैले चाहिँ अब यो माथिको स्टकमा जानुपर्छ भन्ने छैन। एक दुईजनालाई कमेन्ट गर्नुभएको थियो उहाँले सिएसडिसीको बारेमा, त्यसैले मैले भन्दिएको है त। अब यो सिएसडिसीमा पोटेन्सियल छ, पोटेन्सियल छैन भनेको होइन मैले, पोटेन्सियल छ, यसलाई म हटाउँ है, पोटेन्सियल छ र यो जाने यसले इन्डिकेट पनि गरिरहेछ माथि जाने होइन। अब तर महँगो भइसक्यो नि त धेरै होइन। अब बुलको लागि तपाईँले हो भने चाहिँ, बुलको लागि हो भने चाहिँ तपाईँले अब 400-500को स्टक किन्नु न, त्यो 1000 मजाले हुन्छ। यो बरु यो 2600देखि 5200मा जान अलिक गाह्रो हुन्छ है त। सो त्यो विचार गर्नु होला। दो सिएसडिसी चाहिँ कन्सोलिडेट गरेको छ, एउटा रिजनमा कन्सोलिडेट गर्न थालिरहेको छ, हेर्नु त थुप्रै विक भयो हो। किनभने यो माथि जानको लागि नै हो, किनभने यिनीहरूलाई एनर्जी त्यत्तिकै जान पाउँदैन, सिधै सक्दैन जाने यसरी है। यिनीहरूलाई एक ठाउँमा गएपछि यो सगरमाथा जस्तै हो क्या, सगरमाथा चढे जस्तै हो, बेस क्याम्पमा रेस्ट गर्नै पर्छ अनि माथि जान्छ है त। त्यही बेस क्याम्प जस्तै हो, रेस्ट गरिरहेको छ अहिले। अब फेरि यसमा मुभ आएपछि फेरि मुभ आएपछि त माथि बढिहाल्छ। र तपाईँले विचार गर्नुपर्ने हो चाहिँ ठुल्ठुला भोल्युम, ठुल्ठुला क्यान्डल बनायो भने चाहिँ छिर्दा हुन्छ है। तर अब यो धेरै पैसा छ है, बुलमा त सबै डबल भइहाल्छ, यो मात्र डबल हुँदैन, अरू पनि डबल हुन्छ है। र आज नेप्से एनालाइसिस गरिहालौँ। अब हेरौँ नेप्से अहिले हामी कहाँ छौँ भने यो पेनेन्ट प्याटर्न भन्छ, बुलिस पेनेन्ट प्याटर्न भन्छ। हामी के छौँ भने हामी अहिले यसमा यो भित्र जब छिर्छौँ नि यो भित्र चाहिँ भोल्युम घट्छ है। अहिले हामी कहाँ छौँ हेर्नु त, यहाँ छौँ, यो लाइनमा टच भएर माथि गएको छ है, स्प्रिङ टप क्यान्डल बनेको छ। अहिले अब हामी न्यारो रेन्जमा खेलिरहेको छौँ अहिले। हेर्नु अहिले म तपाईँलाई डेमा पनि जान्छु। अब यो कहाँ गएर छ, अब माथि जान्छ, फेरि ठोकेर तल आउँछ, त्यसो अब ब्रेकआउट होला कि नहोला थाहा छैन, फेरि तल आउला के होला होइन। जे होस् हामी अब ब्रेकआउटको नजिक नजिक आउँदैछौँ। हेर्नु त यहाँ ब्रेकआउटको नजिक नजिक हामी आउँदैछौँ, किनभने यो न्यारो न्यारो हुँदै गयो नि त होइन। भनेपछि निकट भविष्यमा चाँडै नै तपाईँले यहाँ ब्रेकआउट देख्नुहुन्छ, चाँडै नै है। किनभने अब मैले आफै भनेको होइन, यहाँ जे देखायो नि क्यान्डलमा जे देख्यो त्यही भनेको मैले होइन। सो चाँडै नै तपाईँ देख्नुहुन्छ, किनभने यो प्यानेन्ट बनेको छ। र यो कति माथि जान्छ भने यो जति लामो छ नि, जस्तै यो कति छ हेर्नु त, यो छ नि, यो यहाँदेखि यो पोल जतिकै जान्छ। पोल कहाँदेखि छ, कहाँदेखि छ पोल, यहाँ राखौँ न हो। अब यो यहीँसम्म जान्छ, जेनरली थ्योरीले त्यो भन्छ क्या है। सो जाने भनेको 3600 एक्ज्याक्टली मैले तपाईँलाई यही नै देखाएको थिएँ, मैले अस्ति पनि तपाईँलाई उसमा देखाएको थिएँ नि है। हेर्दा कहाँ 3670तिर गयो नि। अब यसलाई म ऊ पनि लगाइदिन्छु ल, एकचोटि प्रोजेक्सन लाएर हेर्छु ल। 3600 ल 3700 नै भन्दा पनि हुन्छ, 3700 है त, 3600 3700को होइन। अब यसलाई प्रोजेक्सन लाएर म चेक गर्छु ल। यसलाई म प्रोजेक्सन लाएर यसरी लाएर हेर्नु, प्रोजेक्सन लाएर है, अनि म हेर्नु ठ्याक्कै त्यही देखाउँछ जस्तो लाग्छ मलाई। प्रोजेक्सन लाएर हेर्नु त, चेक गर्नु, एक्सटेन्सन लाएर टक्क लाएर यस्तो गरौँ, यसो तानु होइन, के हुन्छ भने यहाँ हेर्नु त, यस्तो लाएर तान्यो भने कहाँ पुगेको देखिन्छ भने यो यसलाई तल तानु, प्रोजेक्सन लाएर तान्यो भने सरी 4000 देखिँदो रहेछ है, 1.6 भनेको 4000 समथिङ। त्यहाँ कति आएको थियो, 3700 समथिङ आएको थियो होइन, 4000 है। सो यो चाहिँ बुलको पिक भनेको, यो चाहिँ बुलको पिक हो भनेको चाहिँ, सरी थर्ड वेभको पिक हो है त। यो चाहिँ मैले भन्न खोजेको थर्ड वेभको चाहिँ पिक भनेको है त। सबभन्दा धेरै बढ्ने भनेको थर्ड वेभ हो है, थर्ड वेभ। र थर्ड वेभको पिक चाहिँ कहाँ आउँछ? यो कतिदेखि चाहिँ 4000देखि आउँछ अरे है। र अहिलेको मैले प्रोजेक्सन लाएर अघि मैले लगाएको थिएँ नि प्रोजेक्सन गरेर कति आएको थियो, 3700 आएको थियो नि होइन। सो 3700 पछि सायद करेक्सन आएर अनि फेरि माथि बढ्ला कि है, 3700बाट फेरि करेक्सन भएर माथि चढ्ला। अब हेर्नु एक्ज्याक्टली, किनभने थर्ड वेभ सकेपछि फेरि म तपाईँलाई यहाँ तान्छु ल एकचोटि तपाईँलाई देखाउनलाई, अस्ति मैले भनिसकेको छु तपाईँलाई, फेरि म तान्दैछु। हेर्नु के हुन्छ भने पहिले के हुन्छ भने वेभ 1 आउँछ, त्यसपछि यसमा करेक्सन पनि आउन सक्छ अथवा साइड वेज पनि हुनसक्छ हो। त्यसपछि चाहिँ यो वेभ 3 आउँछ, 1.6 टाइम हुन्छ, यो भनेको 4000सम्म गयो। त्यसपछि 3.8 अथवा 3.6 सम्म चाहिँ करेक्सन आउँछ। त्यो भनेको यहाँबाट 4000बाट 36 कति भयो, 360 घटायो भने कति हुन्छ, 3600 हो। अघि मैले देखाएको 3600 यही हो, बुझ्नुभयो? करेक्सन पछि देखाएको 3600, अघि 3600 देखाएको थिएँ नि, यही आएको। अनि त्यसपछि फिफ्थ वेभ फेरि सुरु होला, अनि फिफ्थ वेभ पछि फेरि माथि जान्छ। फिफ्थ वेभ भनेको चाहिँ यो wave 1 is equal to wave, यो फिफ्थ वेभ है त। यो भनेको थर्ड वेभ, यो भनेको चाहिँ 1.6 टाइम हुन्छ वेभ 1 को है त। सो म पनि अलि एलिभेट वेभ पढिरहेको छु, त्यति राम्रोसँग आउँदैन, जुन दिन अलिक राम्रोसँग पर्फेक्टली आउँछ त्यो दिन चाहिँ भन्छु। अब मैले विकलीमा देखाएँ, अब डेमा पनि हेर्नु, डेमा चाहिँ हेर्नु ल, डेमा एकचोटि गएर हेरिदिइहाल्नु। जे होस् यो ब्रेकआउट हुने ठाउँमा पुगिरहेछ, पुग्दैछ चाँड। अब तपाईँ निकट भविष्यमा चाँडै देख्नुहुन्छ ब्रेकआउट हुने। विकलीमा गएर अघि हामी देखायौँ नि प्यानेन्ट प्याटर्न होइन। अब तपाईँले यहाँ हेर्नुभयो भने, यो हेर्नुभयो भने एउटा ट्रायङ्गल हेर्नु, यो ट्रेन लाइन बनेको छ, यहाँ ट्रेन लाइन छ हो, ट्रेन लाइन छ नि यो, हेर्नु त, यो न्यारो रेन्जमा के गरेछ, घुमिरहेछ हेर्नु त हो। अब अहिले हामी यहाँ यता यो अहिले अस्ति यहाँबाट आयो, गयो यहाँ, फेरि यहाँ आयो, अब माथि नै गइरहेको छ तर इमा फर्क्यो है। अब कहाँ आउँछ, तल आउँछ कि, किनभने अस्ति भोल्युम धेरै आएको छ, सो मलाई लाग्छ भोलि पनि घट्ने नै होला कि जस्तो लाग्छ है। सो फेरि यता आउँछ, फेरि यता आउँछ है। सो तर स्ट्रेन्थ हेर्नु छ भने तपाईँ चाहिँ विकमा जानु क्या, विकमा देखिन्छ स्ट्रेन्थ है त। यहाँबाट पेनेन्ट गऱ्यौँ होइन, अघि मैले तपाईँलाई देखाएको थिएँ नि, नियर ब्रेकआउटमा हामी पुगिरहेछौँ। अब मेबी 3-4 हप्ताभित्र यो ब्रेकआउट हुने चान्स धेरै छ है त। सो मलाई एकचोटि याद छ, विमल देव पन्त भनेको सुकुलको संस्थापक हो क्या उहाँले जुलाईमा चाहिँ टप लाग्छ भनेर भन्दै हुन्थ्यो क्या, मेबी जुलाईमा टप लाग्ला कि हेरौँ है। र त्यही सिएसडिसी गरेँ भने अब म यो अब तपाईँले भनेको स्टकहरू हेर्दैछु ल। एसपिडिएल होइन सरी, पहिला एकजना साथीले भन्नुभएको थियो यो चाहिँ एनआरएससीको एक वर्षको होल्डिङ हेर्नु भनेको थियो, 31 लाख किता छ, बढाएको बढाइसक्यो, 31 लाख किता छ। एभरेज बाइङ प्राइस कति छ, 1182 है त। एनआरएससीको कोसँग छ, 6सँग छ। अनि एचआरएल हेर्नु भन्नुभएको थियो, एचआरएल पनि म हेरिदिन्छु, पहिला एसपिडिएलमा जाउँ किनभने टाइम लाग्छ त्यसलाई है त। अब एसपिडिएल भन्दा पनि पहिला एचआरएलको हेरिदिइहालौँ है त, अलिक टाइम लाग्छ, मेरो स्लो छ क्या के हो अब है। यहाँ हेर्नु, अब एसपिडिएलमा तपाईँले विकमा हेर्नु है त, पहिला विकमा हेर्नु, मार्केटको स्ट्रेन्थ हेर्नु है त। पहिला लो हेर्नु, म एकछिन भोल्युमलाई चाहिँ हटाएँ, तर भोल्युम चाहिन्छ, तर भोल्युमलाई हटाएन एकछिन। हेर्नु यो के छ, यहाँ हेर्नु डबल बटम बनायो, माथि गयो है। अब यो भनेको के हो, लो बनाएको यहाँ आयो है, त्यसपछि higher low, sorry higher high, higher low, higher high है। अब यो फेरि हायर लो हो। अब यहाँ के भयो, यहाँ भएन, केही पनि भएन, माथि जानुपर्ने गएन, यो ब्रेक भयो सबै। अब यहाँ फेरि के भयो, यहाँ लो बनाउन आयो हो, यहाँ लो, यहाँबाट सुरु भयो, फेरि लो बनायो, त्यसपछि कहाँ भयो, हायर हाई हायर लो, यहाँ ठिक छ, अनि फेरि माथि गइरहेछ। सो अब हेर्नु भने यो अप ट्रेन्डमा गइरहेछ, अहिलेसम्म अप ट्रेन्ड नै छ। र अब आजको यो हप्ताको भोल्युम र हेर्नु त, भोल्युम र क्यान्डल हेर्नु त, ठुल्ठुला भोल्युम ठुल्ठुला क्यान्डल हो। अब यसले के इन्डिकेट गर्छ, होल्ड गर्ने है। जहिले याद गर्नु, ठुल्ठुलो भोल्युम ठुल्ठुलो क्यान्डल होल्ड गर्नुपर्छ तपाईँले है। र जस्ट अपोजिट भयो भने जस्तै सानो क्यान्डल ठुलो भोल्युम अथवा ठुलो क्यान्डल सानो भोल्युम, त्यो चाहिँ एनामोली भन्छ। त्यस्तोमा चाहिँ वाच गर्नुपर्छ, क्वेसन मार्क, त्यस्तोमा चाहिँ क्वेसन वाच गर्नुपर्छ है त। सो अब यो कहाँसम्म जान्छ भनेर सोध्नुभयो भने धेरैजना साथीले सोध्नु यही होला होइन, यसको टार्गेट सोध्नुभएको होला। यसको टार्गेट हेर्नु पर्ला, पहिलेको सेलिङ कहाँ आउँछ हेर्नु, पहिलेको सेलिङ कहाँ छ, पहिलेको सेलिङ कहाँ छ हेर्नु त। पहिलेको सेलिङ यहाँ 478मा, पहिले चाहिँ 480, 480मा पहिले चाहिँ सेलिङ आएको रहेछ है 480। योभन्दा अगाडि पनि छ सेलिङ आएको, ल छैन रहेछ, हेरौँ। ओके, 480मा सेलिङ आएको छ हो। अब हेर्नु भने यो विक हेर्नु, यो विकलाई विचार गर्नु, अप्पर विक अलिकति ठुलै छ तर बडीको साइजभन्दा निकै सानो छ। सो यो बडी नै स्ट्रङ छ भने बायरले नै कन्ट्रोल गरेको छ, यसलाई केले कसले कन्ट्रोल गरेको छ, बायर कन्ट्रोल छ यसमा है त। सो अब चाहिँ के हुन्छ भने तपाईँ यो यहीँसम्म पुग्छ है, पुग्न चाहिँ यहीँसम्म पुग्छ, 482सम्म पुग्छ। अब तपाईँले विचार गर्नुपर्छ, तपाईँको टार्गेट त्यही हो 482, तर बेचिहाल्ने होइन। किन? यहाँ गएपछि तपाईँले क्यान्डल विचार गर्नु, कस्तो खाले क्यान्डल बनिरहेछ। केही केहीले बियरिस नेचरको क्यान्डल बनिरहेछ भने तपाईँले बेच्नुपर्छ, किनभने त्यसले के इन्डिकेट गर्छ, तल आउँछ भनेर। तर यहाँ गएपछि बुलिस नेचरको क्यान्डल बन्छ भने तपाईँले होल्ड गर्नुहोस्, किन बेच्नुहुन्छ? बुलिस बन्यो भने यो माथि जाने चान्स छ, माथि गइरहेछ। सो तपाईँले किन हतार है। अब सिवाइसिएल भन्दा पहिला यो एचआरएलको हेरिदिइहालौँ ल। एकजना साथीको एचआरएल हेर्नुभयो भने को कोले उठाएको छ, 33ले उठाएको छ, 5,34,000 किता। 50ले उठाएको छ लगभग 5 लाख किता भनौँ, 10,000 कम छ। यिनीहरूको एभरेज बाइङ प्राइस हेर्नुभयो भने 924 छ, अर्कोको 921 छ। सो अहिले एचआरएल कति छ मलाई थाहा छैन है। सो त्यस्तो देखिन्छ। अब सिवाइसिएल हेर्नु, यो चाहिँ माइक्रो फाइनेन्समा हो। माइक्रो फाइनेन्स अहिले हेर्नुहोस्, हो इन्भेस्टमेन्ट गर्ने भनेको बेला यही हो है त। र तपाईँ हिस्ट्री हेर्नुहोस्, जब जब मौद्रिक नीति आउन आँट्छ नि तब तब माइक्रो फाइनेन्स धेरै बढेको देखिन्छ सङ्केत होइन। सो माइक्रो फाइनेन्समा पनि अब उछाल आउन सक्छ, त्यसैले चाहिँ राम्रो राम्रो माइक्रो फाइनेन्सलाई थुपारेर राख्ने हो कि अहिले लो भएको बेला। अब तपाईँ यहाँ हेर्नुभयो भने जस्तै यो हेर्नु त, तपाईँले अब के किन यो सिवाइसिएल इन्ट्री गर्न खोज्नु भएको हो कि के हो? सो सिवाइसिएलको तपाईँ स्ट्रङ सपोर्ट यहाँ छ एउटा हो, लगभग 1500मा सपोर्ट छ, तर अहिले 1600 छ। अब यहाँ पनि हेर्नु, तपाईँले विचार गर्नु, हेर्नु त यहाँबाट सुरुमा घटो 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 घटो, अब कन्सोलिडेट गर्न थाल्यो। हेर्नु यहाँ यो रेन्जमा हेर्नु त, यसले के गर्न थाल्यो, कन्सोलिडेट गर्न थाल्यो। भन्ने खोजेको यो रेन्जभन्दा तल घट्न मानेको छैन। त्यो रेन्ज भनेको कति हो, यसको लो कहाँ छ हेर्नु त, यहाँ छ। भनेको यो भनेको कति हो, 1565, 1517, लगभग 1517तिर। योभन्दा तल घट्न मानेको छैन र नघट्ने सङ्केत देखेको छ, किनभने थुप्रै विक हेर्नु यहाँ थुप्रै विक चाहिँ केही त्यही रेन्जमा खेलेको छ। सो तर तपाईँले चाहिँ यो अस्तिको हप्ता क्यान्डल हेर्नु भने लामो अप्पर विक बनेको छ। सो यो चाहिँ बेरिस नेचर नै जनाउँछ, सेलिङै जनाउँछ है त। सो सेलिङै जनाउँछ। अब मेबी अब तर कन्सोलिडेट एउटै रेन्जमा खेलिरहेको छ, यो रेन्जभन्दा तल घट्न मानेको पनि छैन। तपाईँ हेर्नु एउटा सपोर्ट छ नि, यो लेटेस्ट सपोर्ट 1565को, त्योभन्दा तल आउनु पनि मानेको छैन। सो यही रेन्जमा खेल्छ। अब गयो भने माथि नै जान्छ है त, के के माथि जान थाल्यो भने सबैको पहिलेको यो सब ब्रेक हुँदै जान्छ है। र किन्ने बेला तपाईँले अब किन्ने र होल्ड गर्ने बेला पनि यही हो, होल्ड गर्ने, जब माथि जान्छ तब बेच्ने हो। ओके, सिवाइसिएल। अब अर्को हेर्नु आरएफपिएल पनि साथीले एकजना सोध्यो हुन्छ। आरएफपिएलको मैले हेरेको थिएँ, आरएफपिएलमा चाहिँ के छ भने हेर्नु, आरएफपिएल अब धेरै घटेर माथि गएर होइन। अब हेर्नु तपाईँले के विचार गर्नुभयो भने यो अप्पर विकलाई विचार गर्नुहोस् तपाईँले है। अब यसले के अप्पर विक के छ, ठुलो हुँदै गएको छ, यो हप्ता पनि झन् ठुलो हुन्छ होइन त, ठुलो हुन्छ, झन् ठुलो हुन्छ। सो त्यसले के जनाउँछ भने सेलिङ प्रेसर जनाउँछ। अब तपाईँको क्वेसन के छ भने आगामी विकमा सेलिङ के आउँछ, सेलिङ आउँछ कि आउँदैन भनेर तपाईँ हेर्न चाहनुहुन्छ भने यहाँ डेमा गएर हेर्नु है, लोवर टाइम फ्रेममा तपाईँले एउटा यो क्यान्डल बनेको देख्नुहुन्छ। हेर्नु त, यो क्यान्डल हेर्नु त, यो क्यान्डलको नाम छ है, यसको नाम छ, यसलाई चाहिँ इन्गल्फिङ ट्याङ्गल भनिँदैन, फेरि सरी इन्गल्फिङ प्याटर्न भनिँदैन, यो होइन। किन होइन हेर्नु त, यहाँ हेर्नु त, हेर्नु यो इन्गल्फिङ प्याटर्नमा के हुन्छ भने नि यो हरियो बडी कम्प्लिटली यो भित्र हुनुपर्छ, यसको बडीभित्र, तर यो छ अहिले यसको अलिकति तल आएको छ होइन त, हो कि होइन यो हरियोको, त्यसैले यो इन्गल्फिङ प्याटर्न होइन, तर यो के हो, डार्क क्लाउड हो है। यो चाहिँ के भन्छ, यसलाई डार्क क्लाउड भन्छ होइन, यो डार्क क्लाउड हो, यो बेरिस प्याटर्नै हो त म चाहिँ। सो मेबी यो तल आउँछ जस्तो इन्डिकेट गरेछ, किनभने भोल्युम पनि राम्रै छ। सो यसले के इन्डिकेट गर्छ भने यो तल अलिक एकछिन आउँछ, सेलिङ आउँछ भनेर जनाउँछ, किनभने यहाँ बेरिस क्यान्डल बनेको छ हो, सेलिङ आउँछ भनेर जनाउँछ। ओके, अब सेलिङ आयो भने चाहिँ तपाईँले अब के गर्ने भने जब करेक्सन आउँछ नि, करेक्सनमा बाई गर्ने होइन, तपाईँ इन्ट्री गर्न खोज्दै हुनुहुन्छ करेक्सनमा बाई गर्नु होला। कुनै पोइन्टमा आएर यो रोकिन्छ, अब रोकिने, अब कहाँ आएर रोकिन्छ भने के गरी करेक्सन आयो भनेर रोकियो भने कहाँ आएर रोकिन्छ भनेर चेक गर्नु पर्ला। फिप तान्नु एकचोटि, कहाँ आएर रोकिन्छ, 0.3 कहाँ छ यो एभरेज, 591सम्म, अब जे होस् 600सम्म आयो भने मजाले उठाउनु, फेरि 600सम्ममा आयो भने तपाईँ उठाउनु फेरि। ए 600, सरी 619 त आइसकेको छ, 575 होला है, 500 एकचोटि फेरि चेक गरौँ ल, 575 होला जस्तो लाग्छ। यो कतिमा आएको थियो भने कति हो यो, 589, 589 हो। अनि अर्को कहाँ आउन सक्छ लेभल, 567सम्म आउन सक्छ है त। सो रिट्रेसमेन्टमा त्यही देखाउँछ, 50% रिट्रेसमेन्ट, 38% र 68%, त्यही तिनवटा हेर्छौँ हामी रिट्रेसमेन्टमा ल, तिनवटा मात्रै हेर्छौँ हामी, तिनवटा लेभल मात्रै हेर्छौँ। जोन जे मर्फीको किताब पढ्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ। ओके, सो आरएफपिएलमा करेक्सन आउँछ र करेक्सनमा चाहिँ बाइङ, करेक्सन भनेको बाइङ अपर्च्युनिटी हो तपाईँको लागि। ओके, अब मैले देखेको क्यान्डलको आधारमा भनेको, क्यान्डलमा यही देखेँ मैले, त्यही भने, मैले त आफ्नै मन घडन्ती त बनाएको होइन है। अर्को के छ, एपिआई छ, एपिआई छ होइन, एपिआईमा हेरिहालौँ। विकमा जानुपर्छ सबै ल, विकमा जानुपर्छ, विकमा जाउँ, एपिआईको हेरौँ, विकमा गएर एपिआईको हेरौँ, विकमा। ओके, सो एपिआईको हेर्नु त बडीभन्दा हेर्नु, यो बडीभन्दा विक ठुलो भएको छ। सो यसले के चलाउँछ भने अब आगामी विक चाहिँ सेलिङ आउँछ भनेर हो। सो तपाईँले विचार गर्नु, यो विकमा हेरिरहेको छौँ, तपाईँ डेमा, अब डेमा जानु, केही गरी तपाईँको बढेको देख्नुभयो भने सेल गरिदिइहाल्नु, अलिकति बढ्यो भने सेल गरिदिइहाल्नु है, किनभने सेलिङ आउँछ। र यसको सेलिङ रेन्ज भनेको यही हो, कहाँबाट सुरु हुन्छ, 418, सरी 318 भन्दा माथि सेलिङ आइहाल्छ है त। यो युएमएचएल मलाई मनपर्ने स्टक हो युएमएचएल, यसको टार्गेट भनेको मलाई थाहा छ 580 जस्तो लाग्छ मलाई। यस, यसको नेक्स्ट टार्गेट भनेको 580 हो। किन मैले भनिरहेको छु भने कि यो होइन कि मैले झुर्केँ, सरी डेमा रहेछु नि त म, विकमा हेरेर अब जाउँ त। हेर्नु यसको टार्गेट भनेको चाहिँ 580 हो है। यो बिस्तारै बिस्तारै बढ्यो, कछुवा गतिमा एकदम बिस्तारै बिस्तारै बढिरहेको छ, हेर्नु त, सानो सानो क्यान्डल बढाउँदै बढिरहेछ है, एकदम कछुवा गति, तर भोल्युम हेर्नु त एकदम राम्रो छ है त। यहाँ केही न केही खिचडी पाएको छ, जहिले याद गर्नुहोस् है। वाइकफ कज एन्ड इफेक्ट भन्छ कि एउटा रुल छ वाइकफले दिएको, के भन्छ भने के गरी सानो ओपन क्लोज के अरे क्यान्डलको साइज सानोले बढेको छ भने भोल्युम पनि सानोले नै बढ्नुपर्छ। यहाँ चाहिँ क्यान्डलको साइज चाहिँ सानो सानोले बढेको छ सबैमा होइन, अनि भोल्युम चाहिँ ठुल्ठुलो भएको छ, यो चाहिँ एनोमली हुन्छ, यसलाई चाहिँ एनोमली भन्छ। जब क्यान्डल ठुलो भन्छ भने यहाँ पनि ठुलै हुनुपर्छ, जब यहाँ क्यान्डल सानो बन्छ भने यहाँ पनि सानै बन्नुपर्छ। त्यो भनेको कज एन्ड इफेक्ट भन्छ कि त्यसलाई। सो यो हेर्नु, अब यो मैले भने नि यसको टार्गेट भनेको 582तिर सेलिङ आउँछ त्यहाँ हो। अब तपाईँले यो बिस्तारै बिस्तारै मुभ भइरहेछ, एकदम हेर्नु, एकदम हेर्नु कस्तो न्यारो रेन्जमा बिस्तारै बिस्तारै मुभ भइरहेछ। सो मलाई मनपर्ने स्टक हो। तपाईँले अब हेर्नु अब यो घट्ने छाँटकाँट त देख्दिनँ म, यो घट्दैन किनभने बुलिस क्यान्डल बनेको छ होइन, भोल्युम पनि राम्रो छ। सो अब आयो भने 500तिर आयो भने मजाले उठाउनु होला, तर यो अपर्च्युनिटी हुन्छ तपाईँलाई। 500मा आयो भने मजाले उठाउनु, किनभने सपोर्ट देखिन्छ नि 500मा अलवेज। 500मा आयो भने चाहिँ 500तिर आयो भने मजाले उठाउनु होला है, तपाईँको सपोर्ट देखिन्छ यसमा। र अर्को छ के गर्ने भन्छ एकेजिसिएल, के गर्ने भनेर सोध्यो भने एकजना साथीले। अब एकेजिसिएलमा चाहिँ त विकमा जानुभयो भने के छ भने यसको स्प्रिङ टप बनेको छ, के गर्ने अब यसलाई चाहिँ के गर्ने भनेर भने नै यो हेर्नुभयो भने यसलाई प्याटर्न पनि बनाएको देखिन्छ, प्याटर्न त प्याटर्नै बनाएको देखिन्छ हो। अब यो बाइङ जोनमा आएको देखिन्छ, हेर्नु त बाइङ जोनमा आएको देखिन्छ। अब यो कुन बेला यो पनि विस्फोट हुनु छ, अहिले यो तल तल छोएको छ हामीले है, यसलाई तल टच गरेको छ। सो बाई गर्ने जोन भनेको यही हुने हो होइन, जब तल आउँछ बाई गर्ने, माथि जान्छ सेल गर्ने। अब यसलाई म अर्को तरिकाले हेर्छु ल, यसको सपोर्ट र रेसिस्टेन्स सप्लाई जोन कहाँ छ भनेर चेक गरौँ। यसको चाहिँ सप्लाई जोन भनेको अहिले तत्कालको लागि 3-4 यो 3-4 भनौँ 1-2 महिनादेखि सपोर्ट जोन यही छ। हेर्नु यो कति महिना भयो, यो 3 महिना 4 महिनादेखि सपोर्ट जोन यहाँ छ र सप्लाई जोन भनेको चाहिँ यहाँ छ है, सप्लाई जोन यहाँ छ। यो भनेको 223, यो भनेको 203, 203 देखि 230 सम्मको रेन्जमा घुमिरहेको छ। हेर्नु त कति दिनदेखि, कति हप्ता महिनादेखि भयो, थुप्रै महिनादेखि, 4 दिन भनेको 1 महिना भयो, 4 हप्ता भनेको फेरि 1-2 महिना, 3 महिना, 3.5 महिनादेखि, 3.5 महिनादेखि एउटै रेन्जमा घुमिरहेको छ है। सो यो ब्रेकआउट गरेपछि माथि जाने चान्स हाई छ है त। र अर्को छ एसएचपिसी। अब एसएचपिसी तपाईँले यो अपरेटर लागेको छ यसमा त पहिले थाहा छ नि, सबैभन्दा धेरै एकुमुलेसन भएको स्टक यही नै हो।
एसएचपिसी अहिले देखाउँछु म तपाईँलाई है त, धेरै अपरेटर लागेको छ। अब हेर्नु यसले चाहिँ पहिलेको हाई भनेको यहीँ थियो, हेर्नु त यही थियो पहिलेको हाई। यो कहाँ थियो भने 620तिर पहिलेको हाई थियो नि। अब अहिले पनि अब यो पहिलेको हाई अरू पनि छ छैन होला नि, हेर्नु त 620 भनेपछि यो पहिलेको हाई 620 छ। अब यो जस्ट ब्रेकआउट भएको छ 620 पहिलेको है। अब एउटा कुरा विचार गर्नु कि यहाँ हेर्नु त करेक्सन आएर गएको छ। एउटा कुरा के विचार गर्नु भने यहाँ चाहिँ हेर्नु त 1 2 3, यसलाई चाहिँ ट्रिपल बटम भन्छ भनौँ, ट्रिपल बटम प्याटर्न भन्छ। र ट्रिपल बटम प्याटर्न र डबल प्याटर्न भनेको एउटै हो। जस्तै हेर्नु त डबल प्याटर्न भनेको चाहिँ दुईवटा मात्र हुन्छ, अनि यो माथि जान्छ करेक्सन आउँछ, अनि त्यसपछि यो नेकमा गएर यस्तो हुन्छ। अब यो पनि यस्तै नै हुन्छ, यो पनि यस्तै यस्तै हुन्छ, यो पनि यसरी यस्तरी आउँछ, तिनचोटि बनाउँछ, यो माथि जान्छ करेक्सन आउँछ, अनि यसको लाइनमा आएर यसरी टच भएर फेरि माथि जान्छ है त। सो यहाँ करेक्सन भएको देखिन्छ, हेर्नु त करेक्सन आयो, त्यसपछि यो अब यो यहाँ टच भएर गऱ्यो यसले हो, अनि टच गरेर यो माथि गएको देखिन्छ। अब यो माथि गइरहेछ अहिले है। सो एसएसपिसी किन किन मलाई माथि जाने सङ्केत गरिरहेछ जस्तो लाग्छ। र अर्को कुरा ठुलो क्यान्डल ठुलो भोल्युम होल्ड होइन, ठुलो क्यान्डल ठुलो भोल्युम होल्ड भयो नि त, होल्ड छ। सो अब तपाईँले यसलाई होल्ड गरेर बस्नुहोस्, किनभने यहाँ अपरेटर लागेको छ, जबसम्म अपरेटर छ तबसम्म ल हेर्नुहोस् 41 लाख किता छ होल्डिङ, सबभन्दा धेरै होल्डिङ भएको यही हो एसएसपिसी। कति छ यसको एभरेज बाइङ प्राइस 553, अहिले कति छ 600 कति भयो 635 भएछ होइन, 553 भने चाहिँ लगभग 90 रुपियाँ 80-90 रुपियाँ कति फरक छ है त। सो मैले देखेको छु होल्ड गर्नुपर्ने जस्तो लाग्छ यसलाई है त, म भएकै होल्ड गर्थेँ। अनि अर्को छ युनियन भन्दै हुन्थ्यो एकजनाले, युनियन भनेको कुन हो, युनियन हाइड्रो पावर UMSL। अब यो पनि लेखेँ ल, यो युनियन भनेको चाहिँ UNSPL, यो लेखिहालौँ। अब हेर्नु UNSPL तपाईँले हेर्नु बिस्तारै एउटा प्याटर्न बनेको छ, देख्नुहुन्छ तपाईँले, हेर्नु त डब्लु प्याटर्न बन्यो हो, डबल प्याटर्न बनाएर माथि गइरहेछ है। अब के हुन्छ भने अर्को हप्ता पनि यो हेर्नु ठुलो क्यान्डल, हेर्नु ठुलो क्यान्डल ठुलो भोल्युम, तपाईँले के गर्नु पर्यो होल्ड गर्नु पर्यो हो, होल्ड गर्ने, यो माथि जाने सङ्केत गरेको छ है। र अर्को कुरा अब यसलाई अर्को तरिका अर्को एङ्गलले हेर्नु, अर्को एङ्गलले पनि यसलाई एनालाइसिस गर्न सकिन्छ है। मैले प्याटर्न हेरेँ, अब तपाईँले चाहिँ हेर्नु त यो एउटा ट्रेन लाइन पनि देखिन्छ, यहाँ ट्रेन लाइन बनेको देखिन्छ जस्तो लाग्छ मलाई। ल हेर्नु यहाँ एउटा ट्रेन लाइन बनेको छ हो, यही ट्रेन लाइनलाई टच गरेर माथि गएको छ। धेरैचोटि यो ट्रेन लाइन टच गर्छ, हेर्नु एकचोटि दुईचोटि तिनचोटि चारचोटि हो। तपाईँले किन्ने पोइन्ट भनेको यहाँ हो। अब यो माथि गइरहेछ, डबल प्याटर्न कम्प्लिट भयो, डबल प्याटर्न अब यो हप्ता सायद माथि गएपछि करेक्सन अर्को हप्ता फेरि करेक्सन आउन सक्छ फेरि है त। किनभने डबल प्याटर्नमा चाहिँ के हुन्छ, डबल प्याटर्नमा चाहिँ करेक्सन यस्तो हुन्छ नि त, मैले देखाएको थिएँ नि किताब पनि खोलेर, यस्तो गरेर माथि गएपछि फेरि यो नेकमा आएर करेक्सन आउँछ। अब नेक कहाँ छ यसको, नेक भनेको यिनै छ हो, नेक भनेको यिनै छ। अब माथि गएर यहाँ अर्को क्यान्डल बनाएर फेरि यहाँ पर यो हप्ता माथि क्यान्डल बन्छ, अनि फेरि अर्को हप्ता के हुन्छ अनि करेक्सन आएर अनि फेरि यहाँ माथि जाला सङ्केत गर्ला है त। मेबी यस्तै देखिन्छ प्याटर्नबाट हेर्दाखेरि। ओके, सो तपाईँले बाई बेस्ट पोइन्ट भनेको तपाईँले जसले अस्तिको हप्ता किन्यो यहाँ यो पोइन्टमा, त्यही हो बेस्ट पोइन्ट है त। यो थियो युनियनको। अब एचएचएलको हेरिदिइहालौँ। एचएचएलको अब यो एचएचएलको सायद लकिङ खुलेको छैन, किनभने प्याटर्नबाट थाहा पाइसकेँ मैले। यो हेर्नु है त, एचएचएलको लकिङबाट खुलेको छैन जस्तो लाग्छ यसको, किनभने प्याटर्नबाट थाहा हुन्छ, किनभने यो धेरै घटेको छ। 2022 मलाई थाहा छैन है यसको के लकिङ खुल्यो कि खुलेन, मलाई थाहा छैन, तर हेर्दाखेरि लकिङ खुलेको छैन जस्तो लाग्छ यसको। अब यो घटिरहेछ है। अब जसको लकिङ खुल्दैछ नि यस्तो खाले सेयर घट्छ, बढ्दैन। आरएफपिएलको बढ्नुको रिजन छ। बिएचएल चाहिँ किन घट्यो, किनभने प्रोमोटर सेयर बेचे बिएचएलमा, आरएफपिएलमा बेचेनन्, त्यही त माथि बढ्यो। सो यसको पनि सेम त्यही नै हुन्छ। केही गरी एचएचएलको प्रोमोटरले सेयर बेच्न थाल्यो भने 200मा आउँछ, अनि 200देखि फेरि फन्डा निक्लिन्छ, अनि फेरि माथि बढ्न थाल्छ है त। सो अब यस्तो सेयरमा नबसेकै राम्रो, जसको प्रोमोटर सेयर खुल्दैछ त्यस्तो सेयरमा चाहिँ नबसेकै राम्रो क्या, किनभने जेनरली त्यस्तो सेयर घट्ने नै देखिन्छ है त। अनि प्रोमोटरले सेल अफ दिएपछि चाहिँ अनि एक ठाउँमा गएर कन्सोलिडेट गर्छ, जस्तै बिएचएल हेर्नुहोस्, अनि त्यसपछि फेरि माथि हुन्छ, किनभने त्यसपछि राइट सेयर निकाल्छन्, के के निकाल्छन्, अनि माथि जान्छ है त। सो यसको लागि पनि अब अहिले तत्कालको लागि त सपोर्ट भनेको यही हुन्छ है, 411 406तिर सपोर्ट देखिन्छ। सो विचार गर्नु होला, यो 406 ब्रेक भयो भने सेल गरेर निस्किनु होला है त। र साथीहरू यति नै थियो आज तपाईँलाई भन्नु, यहाँसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद।